दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। अन्तत दर्शक महानुभावहरू, जेनजीहरूले नयाँ पार्टी खोलेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्ने आफै खुलासा गरेका छन्। यो सरकार मलाई थुन्ने प्रयासमा छ, यसबारे विशेष रिपोर्ट छ। प्रचण्ड, रवि र बालेनमाथि कारवाही गर्नुपर्ने केपी शर्मा ओलीका दाहिने हात भनेर चिनिने महेश बस्नेतको भनाइ छ। नेतृत्व हस्तान्तरण गर्न केपी शर्मा ओलीलाई योगेश कुमार भट्टराईले प्रस्ताव राखेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोक्न नमिल्ने एमालेका नेता गोकुल प्रसाद बास्कोटाको टिप्पणी छ। केन्द्रीय कमिटीमा ओलीको घोषणा, काँधमा अझै जिम्मेवारी छ, राजीनामा दिँदैन, मेरो भाइ आतंककारी होइन, शहीदको रगतमा नखेल भन्दै दर्शक महानुभावहरू जेनजी शहीदका परिवारहरूले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। सेनाले खोल्यो पहिलो पटक मुख, आखिर सेनाले के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालेन्द्र शाहबारे पनि महत्त्वपूर्ण खबर आएको छ। जेनजी युवा मिराज ढुङ्गनाले पार्टी खोल्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था नभएसम्म चुनावमै नजाने घोषणा गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। ओली देउवा र प्रचण्डको सम्पत्ति सार्वजनिक तथा छानबिन गर्ने भइएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस्, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आफूलाई जसरी हुन्छ थुन्ने प्रयासमा रहेको बताएका छन्। जारी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले जेनजीको मागका नाममा सरकारले आफूलाई थुन्ने प्रयास गरिरहेको बताएका छन्। केपी शर्मा ओलीलाई कसरी थुन्न सकिन्छ भनेर गृहमन्त्रीले सल्लाह र छलफल गर्नुभयो। कहीँ कतै केही भेटिएन। हिजो जेनजीहरूले मान्दै मानेनन्। केपी शर्मा ओलीलाई त जसरी पनि थुन्नुपर्छ भनेर सरकार निरन्तर प्रयासमा छ। बैठकमा उठेका प्रश्नको जवाब दिने क्रममा केपी शर्मा ओलीले भने, जेनजीले यो माग गरेकै छैनन्, तर सरकारमा भएकाहरू जेनजीको माग भनेर दाबी गरिरहेका छन्। जेनजीले हामी दलहरू विरुद्ध छौँ, दल विरुद्ध छैनौँ, संविधान विरुद्ध छैनौँ भनेका छन्। उनले आफूलाई नरम शैलीमा बोल्न आग्रह गरेका नेताहरूप्रति आक्रोश पोखेका छन्। उनले भने, साथीहरूले नरम भाषा बोल्नुहोस् भन्नुभएको छ, यसमा चिनी थपिदिउँ भन्दै तुच्छ शब्द दर्शक महानुभावहरू फेरि केपी शर्मा ओलीले थपेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने काँधमा अझै जिम्मेवारी छ, राजीनामा दिन्न भन्दै केपी शर्मा ओलीले निकै ढाँसका साथ भनेका छन्। ओलीले आफूले राजीनामा नदिने बताएका छन्। जारी केन्द्रीय कमिटीमा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले काँधमा अझै जिम्मेवारी रहेको बताएका हुन्। अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमाथि बोल्ने क्रममा केन्द्रीय सदस्यहरूले पार्टी पुनर्गठन गर्नुपर्ने र केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने माग गरेका थिए। त्यसको जवाफमा केपी शर्मा ओली अध्यक्ष ओलीले सानो टुक्रो आन्दोलन बोकेर ल्याएको र काँधमा अझै जिम्मेवारी रहेको उल्लेख गरेका छन्। बैठक स्रोतले दिएको जानकारी अनुसार ओलीले 55 वर्षदेखि एउटा सानो टुक्रा आन्दोलन बोकेर ल्याएको र काँधमा जिम्मेवारी रहेको पुरा नगरी नछोड्ने, बाँचुन्जेलसम्म आफू अध्यक्ष हुने बताउनु भएको बताइएको छ। ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भने, केही साथीहरूले राजीनामा माग्नु भएको छ। 55 वर्षदेखि एउटा सानो टुक्रो आन्दोलन बोकेर ल्याएको हुँ, मेरो काँधमा जिम्मेवारी छ, त्यो पुरा नगरी छोड्दिन भनेर जवाब दिनुभएको बताइएको छ। यता भने दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोक्न मिल्दैन भनेर गोकुल प्रसाद बास्कोटाले बताएका छन्। नेतृत्व हस्तान्तरण गर्न केपी शर्मा ओलीले यता सुझाव दिएका छन् भने नेकपा एमालेकै प्रभावशाली नेता योगेश कुमार भट्टराईले तर यता प्रचण्ड, रवि लामिछाने र बालेनमाथि कारवाही हुनुपर्ने नेकपा एमालेका नेता महेश बस्नेतको माग रहेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले माओवादी केन्द्रका संयोजक प्रचण्डमाथि अनुसन्धान गरेर कारवाही हुनुपर्ने माग गरेका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा शुक्रबार धारणा राख्दै बस्नेतले प्रचण्डका साथै रवि लामिछाने र बालेन शाहमाथि अनुसन्धान गरेर कारवाही हुनुपर्ने माग गरेका हुन्। जेनजी आन्दोलनमा उनीहरूको भूमिका शङ्कास्पद देखिएकाले अनुसन्धान गर्न उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यता भने शहीदका परिवारहरू दर्शक महानुभावहरू निकै यति बेला दुखित र पीडित रहेका छन्। सरकारले पनि उनीहरूलाई साथ नदिएको अवस्था छ। हो, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले देशको शासन सत्ता नै हलचल ल्याइदिएको हो। नेतातन्त्रमाथि ठूलो प्रश्न उठ्यो, छेड्यो।
तर आन्दोलनले एक महिना गुजारिसक्दा जेनजीहरू नै मिल्न सकिरहेका छैनन्। सबै आआफ्नो सुरमा अगाडि बढ्दा प्राप्त अवसर पनि खेर जाला कि भन्ने डर छ। यसले सबैभन्दा धेरै अत्तालिएका छन् शहीदका परिवार। तिनै शहीद परिवारकी एक प्रतिनिधि पात्र हुन् रसिला खतिवडा छेत्री। अस्ट्रेलियामा व्यस्त जीवन बिताइरहेकी रसिलाको मन सधैँ नेपाल र परिवारसँग जोडिएको थियो। परिवारसँग फोन सम्पर्क र देशको अवस्था बुझ्न विभिन्न मिडिया फलो गरिरहन्थिन्। हरेक कुरामा अपडेट हुन्थिन्। भदौ 23 गते जेनजीहरूले प्रदर्शन गर्दैछन् भनेपछि उनी पनि सोही अनुसार सञ्जालमा सक्रिय भई हरेक अपडेटहरू मात्र लिएकी थिइन्। दर्शक महानुभावहरू, हाम्रो पात्रोमा एकपछि अर्को अपडेट आउन थाल्यो। पछि त स्कुल ड्रेसमा गएका विद्यार्थीलाई सरकारले गोली हान्न थाल्यो भन्ने समाचार आयो। रसिलाले पनि भनिन्, मलाई धेरै रिस उठिरहेको थियो, बिचरा कलिला बालबालिकाहरूलाई किन गोली हानेको होला भन्ने लागिरहेको थियो। यति बेलासम्म उनलाई आफ्नो भाइ रसिक खतिवडा बारे थाहा थिएन। सोही आन्दोलनमा उनका भाइ पनि गोलीको शिकार बनिसकेका थिए। छाती र कोखमा लागेका दुई गोलीले 22 वर्षीय रसिक शहीद बनेका थिए। रसिक लालका अनुसार उनका भाइ रसिक जेनजी आन्दोलनमा सक्रिय रूपमा सहभागी थिए। भदौ 23मा दिउँसो 1:30 बजे 2 बजेसम्मको समयमा सांसद भवन अगाडि उनी आन्दोलनमै सहभागी थिए। सोही क्रममा प्रहरीको गोली उनलाई लाग्यो। एउटा गोली उनको छातीमा ठोकियो, जहाँ उनले मम्मी र बाबाको नामसहित इगलको ट्याटु समेत बनाएका थिए। अर्को गोली उनको कोखमा लागेको थियो। छातीको गोलीले उनको फोक्सो छेडेर पछाडि निस्कियो। कोखको गोलीले दर्शक महानुभावहरू गोली खस्यो। ऊ तत्कालै बेहोस भयो, रसिलाले भनिन्। उनका अनुसार त्यसपछि रसिलालाई तुरुन्तै मोटरसाइकलमा लगेर दुईजना युवाहरूले अस्पताल पुर्याए। उनको सेतो टी-सर्ट रगतले लतपतिएको थियो। सुरुमा उनलाई एभरेस्ट अस्पताल लगियो, जहाँ ड्रेसिङ एयर ब्याग र क्याथेटर राखेर रगत चढाइयो। तर उनको अवस्था गम्भीर भएकाले त्रिवी शिक्षण अस्पतालमा हस्तान्तरण गरियो। उनलाई बचाउन डाक्टरले धेरै कोसिस गरे तापनि तर सकिएनन्, रसिला बक्कानिन्। रसिलाको मृत्युले खतिवडा परिवार टुक्रियो। त्यति बेला रसिला भने अस्ट्रेलियामै थिइन्। उनले त भाइको मृत्यु पनि सामाजिक सञ्जालबाट थाहा पाइन्। त्यस दिन उनी काममै थिइन्। त्यो दिन मन एकदमै अशान्त भएको थियो। हो दर्शक महानुभावहरू, नेकपा एमालेका निकै अराजक नेता समेत रहेका महेश बस्नेतले जेनजीहरूलाई आतंककारी भनिदिए। उनले भन्छन्, मेरो भाइ आतंककारी होइन, शहीदको रगतमा नखेल भनेर दर्शक महानुभावहरू उनले बर्बर आँसु झारेकी छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा नेता सहित 61 भिआइपीको सुरक्षा सेनाले दिएको बताइएको छ। गत भदौ 24 गते जेनजी आन्दोलन विस्फोटक मोडमा पुगेका नेपाली सेनाले हेलिकप्टरबाट नेतासहित 61 जना भिआइपी नेताहरूलाई उद्धार गरेको जनाइएको छ। नेपाली सेनाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भदौ 24 गते मन्त्रीहरूको सरकारी निवास भैटीपाटी, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार र राष्ट्रपतिको कार्यालय शीतल निवास सहितका स्थानहरूबाट 61 जना वरिष्ठ व्यक्ति र तिनका परिवारको उद्धार गरिएको जनाएको छ। सेनाले भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा खटिएका र विभिन्न चौकीमा आक्रमणपछि ज्यान जोखिममा परेका 23 जना प्रहरीको पनि हेलिकप्टरद्वारा उद्धार गरिएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, सेनाका मुख्य 4 काम रहेका छन्। सेनाले भदौ 24 गते राति 10 बजी सडकमा निस्किएपछि मुख्य 4 काम गरेको जनाएको छ, जसमा तोडफोड र आगजनी 6 देखि 8 घण्टासम्म नियन्त्रण लिएको दावी गरेको छ। आगजनी, तोडफोड र अराजक गतिविधिलाई 6 घण्टादेखि 8 घण्टाको तैनाथीमा नियन्त्रण लिएको हो। अति विशिष्ट तथा विशिष्ट व्यक्ति र परिवारहरूको सकुशल उद्धार गरिएको छ। अत्यावश्यक सेवा तथा वस्तुहरूको प्रवाहमा महत्त्वपूर्ण योगदान तथा।